समाजको निर्माण गरौँ। निर्माण गरौँ, निर्माण गरौँ। निर्दोषीलाई न्याय दे। न्याय दे, न्याय दे। प्रहरी दमन मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। दोषीलाई, निर्दोषीलाई न्याय गर। न्याय गर, न्याय गर। दोषीलाई कारबाही गर। कारबाही गर, कारबाही गर। प्रहरी प्रशासन मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। विकृति विसङ्गति विरुद्ध एक हौ। एक हौ, एक हौ। स्वच्छ र निष्पक्ष समाजको निर्माण गरौँ। निर्माण गरौँ, निर्माण गरौँ। दोषीलाई कारबाही गर। कारबाही गर, कारबाही गर। प्रहरी
सम्बन्ध के छ तपाईँ र यहाँ?
मुर्दाबाद, मुर्दाबाद। विकृति विसङ्गति
अनि पुरुष जो पुरुष हुनुहुन्छ यहाँ?
एक हौ, एक हौ। स्वच्छ र
दाजु, तपाईँ के सन्चै हुनुहुन्छ?
निर्माण गरौँ, निर्माण गरौँ।
यदि बाबु उमेरमा
मुर्दाबाद, मुर्दाबाद।
तपाईँको रुममा राखेर
निर्दोषीलाई न्याय गर। न्याय गर, न्याय गर।
ठाउँ खाजा भनेर आएको तल।
खाजा खाने ठाउँ कहाँ हो? खाजा घरमा हो कि गेस्ट हाउसमा हो?
अन्त
भोलि हेर्छ नि फेरि।
दाइ, प्लिज।
भोलि हेर्छ नि फेरि।
दाइ, प्लिज।
खाजा खाने ठाउँ गेस्ट हाउसमा हो कि खाजा घरमा हो?
बर्थडेको यो गिफ्ट खुवाउन आएको।
ए, बर्थडेको गिफ्ट अनि त्यहाँ ती हात जोडेर अनि बर्थडे गिफ्ट गर्न आँटेको?
गल्ती।
गल्ती हो।
गल्ती। नत्र भने यो चौधरी होटल।
हजुर।
यहाँ होटल छ क्यार हो, यो होटलमा खाजा खाएर, दुईजनाले खाजा खाएर आखिर त्यहीमा स्टाफले तिरेर फेरि गएर चारलीबाट गाडी चढेर त्यहाँ गएर होटलमा बस्नुपर्ने, 8:30 बजे 9 बजीसम्म होटलमा गएर खानुपर्ने काम के?
हजुर।
के भएको भने अस्तिका दिनको कुरा चाहिँ अब यो मिडिया मार्फत, यो युट्युब मार्फत, टिकटक मार्फत भाइरल भइरहेछ यस्तो कुराहरू। मेरो पर्सनल लाइफ पनि हो। म घरदेखि दिदी मेरो घरमा जानुभएको थियो। दिदी घरमा जाँदाखेरि दिदी बस्नुभयो, बसेर अनि मेरो घरमा जाऊँ न भन्नुभयो। अनि त्यहाँदेखि अनि लो बेड सार्नु छ, म सक्दिनँ, घरमा जाऊँ न भन्नुभयो। अनि त्यहाँदेखि अनि म गएँ, नानीहरूलाई अराई कराई गरेर नानी म एकछिनमा आउँछु भनेर म गएँ। जाँदाखेरि त्यो दाइ उता काँकरी भिट्टाबाट आउँदै हुनुहुँदो रहेछ गाडी बनाएर। ठिक्क बाटोमा भेट भयो। बाटोमा भेट भएपछि दिदी बहिनी कता हो भन्नुभयो। अनि हामीहरू कोठामा भन्नुभयो दिदीले। अनि त्यहाँदेखि खाजा खाऊँ भन्नुभयो। न अब रातिको टाइम छ, कहाँ पाइन्छ र भन्ने कुरा भयो। अनि पाइन्छ, बिर्तामोडमा गएर खाएर आऊँ न, त्यहाँनिर सेकुवा कर्नर राम्रो छ, त्यहाँ गएर खाएर आऊँ भन्नुभयो। त्यहाँदेखि दिदी गाडी चढ्नुभयो। दिदी चढेपछि म चढेँ अनि आयौँ। आएर खाजासाजा खायौँ, खाँदै थियौँ भित्र पसेर। अनि त्यो तलमुनि नै बसेर खाइरहेको थियौँ। अनि होटलवाला दाइले के भन्नुभयो भने यहाँ अलिकति अब गाजाङ गुजुङ पनि हुन्छ, कोरोनाको माहौल पनि छ, अहिले परिस्थिति पनि यस्तै छ, तपाईँहरूलाई माथि अलिक सेफ पनि हो, सेफ भन्दा पनि अलि अब फराकिलो ठाउँ छ, कम्फोर्टेबल छ, पङ्खाहरू पनि छ, माथि गएर बसेर खानु भन्नुभयो। अनि भनेर त्यसो भन्नुभयो। अनि ठिकै छ नि त भनेर अब हामीहरू आफ्नो आफ्नो गिलास बोकेर गयौँ, खाइरहेको थियौँ। खाँदा खाँदै अनि खाइरहेको थियौँ, खाएर अब खायौँ खायौँ, खाँदा खाँदै खाँदा खाँदै अब हामी सकेर हिँड्न आँटेको थियौँ। हिँड्दाखेरि सकेर हिँड्न आँटेको थियौँ। हिँड्दाखेरि अब नानीलाई, सकेर हिँड्न आँट्दाखेरि नानीलाई मैले फोन गरेँ। फोन गर्दाखेरि नानी हामी आउँदैछौँ है भन्दाखेरि म नानीले हुन्छ मम्मी भनेर भनी। अनि त्यहाँदेखि अब त्यति भनिसकेर फोन राखेपछि बाहिरदेखि पुलिस, पछाडि मिडिया, त्यस पछाडि मेरो काका ससुराभित्र पस्नुभयो। हामी खाइरहेको थियौँ, हिँड्न आँटेको थियौँ, सकेर पस्नुभयो। बसेपछि अब त्यतिखेर अब हाम्रो गल्ती त केही नै पनि थिएन।
मेरो नाम शङ्कर प्रसाई हो। म सिमाना होटल एन्ड लजको चाहिँ एउटा प्रोभाइडर हो। र यो सिमाना होटल सैनिक मोड आँखा अस्पताल अगाडिको सबैभन्दा पहिलो इस्टाब्लिस बोर्ड हो। र आजसम्म पुलिस प्रशासन यसभित्र नपसेको रेकर्ड त्यो पुलिस प्रशासनमै छ। र त्यस दिन चाहिँ हाम्रो गोपाल श्रेष्ठ भाइ, आयल निगममा काम गर्ने व्यक्ति भाइ र अरू एक दुईजना भाइ बहिनीहरू कहिलेकाहीँ यहाँ आएर नास्ता पानी गरेर जाने गरेको र जेन्टल बानी बेहोरा भएको, भद्र व्यवहार गरेर जाने, पैसा जो बाँकी साँकी नराखी जाने व्यक्ति भएको हुँदा उहाँ एकजना बहिनीको बर्थडे अघिल्लो दिन परेको रहेछ। त्यसले गर्दाखेरि आज दाजुकोमा गएर नास्ता पानी गरौँ। सटर खोलेको दोस्रो पहिलो दिन मात्रै थियो लकडाउनले गर्दाखेरि।
निर्दोषीलाई न्याय दे। निर्दोषीलाई रिहा गर। प्रहरी दमन मुर्दाबाद।